सम्पूर्ण भगवत भक्त सज्जन वृन्दमा राधेराधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला। सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। यही जेठ 3 गतेबाट असार 1 गतेसम्म अधिकमास, मलमास अथवा यसरी बुझौँ पुरुषोत्तम मास सुरु हुँदैछ। अब यो अधिकमास, मलमास, पुरुषोत्तम मास भनेको के हो त भन्दा पहिला यो बुझ्न जरुरी छ। हामी अधिकमास, पुरुषोत्तम मास, मलमास, ओहो अब शुभ कार्य गर्न भएन, भगवानको पूजा आराधना गर्न भएन भनेका छौँ र डराएका छौँ। कतिपयले प्रश्न गर्नुभएको छ, यो अधिकमास मलमासमा शुभ कार्य गर्न हुँदैन भन्नुभएको छ। सर्वप्रथम यो अधिकमास, मलमास अथवा पुरुषोत्तम मास भनेको के हो त्यो बुझ्नु जरुरी छ। अधिकमास, मलमास, पुरुषोत्तम मास भनेको के हो त भन्दा पनि इच्छा, आकांक्षा, मनोकांक्षा रहित भगवानसँग अझै नजिक हुने, अझै सामिप्यता बढाउने मास हो। यसरी बुझौँ कि तपाईँले यसभन्दा अगाडि जति पनि शुभ कार्य गर्नुभएको थियो त्यो शुभ कार्यमा तपाईँले भगवानसँग माग्नुहुन्थ्यो अथवा आफ्नो मनोकांक्षा पूर्ण होस् भनेर जति पनि शुभ कार्य गर्नुभएको थियो त्यस्ता शुभ कार्य यो मलमासमा गर्नु हुँदैन। अब यो मलमासमा गर्ने के त भन्दा जप, तप, ध्यान, पूजा आराधना मजाले गर्ने, भगवानको पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्ने, भागवत कथा श्रवण गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, भगवान राधाकृष्ण, सीताराम भगवान, लक्ष्मीनारायण भगवानलाई तुलसी पत्र अर्पण गर्ने, तिल अर्पण गर्ने र भगवानको जति सकिन्छ नाम जप्ने। यो पुरुषोत्तम मासमा जेठ 3 गतेबाट असार 1 गतेसम्म तपाईँले एउटा नीति नियम बनाउनुहोस् कि आजदेखि म भगवान राधाकृष्णको अथवा भगवान सीतारामचन्द्र भगवानको अथवा चाहिँ लक्ष्मीनारायण भगवानको नित्य जप तप ध्यान गर्दछु, विष्णु सहस्रनाम पाठ गर्दछु, भागवत पाठ गर्दछु र पुरुषोत्तम महात्म्यको कथा श्रवण गर्दछु भन्ने एउटा नीति नियम बनाउनुहोस् र भगवानको अझै समीप जानुहोस् र एउटा भगवानको प्रिय पात्र बन्नुहोस्। यो पुरुषोत्तम मास, मलमास अथवा अधिक मासमा के चाहिँ गर्न हुँदैन भनेर भनेको भने कुनै पनि माङ्गलिक कार्य गर्नु भएन, कुनै पनि मनोकांक्षा राखेर गरिने शुभ कार्य गर्नु भएन, विवाह गर्नु भएन, व्रतबन्ध गर्नु भएन, मनोकांक्षा सहितका स्वस्ति शान्ति कर्महरू गर्नु भएन, ठुला ठुला अफिसहरू, कल कारखानाहरूको उद्घाटन गर्नु भएन, शुभारम्भ गर्नु भएन, गृह प्रवेश गर्नु भएन, गृहारम्भ गर्नु भएन, भगवानसँग कुनै भाकल राख्नु भएको छ त्यो भाकल पुरा गर्छु भनेर पूजा गर्नु भएन, लामो दूरीको यात्रा गर्नु भएन। अघि नै भनिसके, कुनै पनि मनोकांक्षा राखेर गरिने शुभ कार्यहरू तपाईँले गर्नु भएन, उत्सवहरू गर्नु भएन, पार्टीहरू गर्नु भएन। यो अधिक मासमा पनि तपाईँले एउटा पास्नी गर्नुहुन्छ, बच्चा जन्मियो नामाकरण कार्य गर्नुहुन्छ, यही अधिक मासमा एकादशी व्रत गर्नुहुन्छ, तपाईँले प्रदोष व्रत गर्नुहुन्छ। यस्ता कार्यहरू चाहिँ रोकिँदैनन्। शुभ माङ्गलिक कार्यहरू र मनोकांक्षा राखेर गरिने शुभ कार्यहरू गर्न हुँदैन। कतिपयले प्रश्न गर्नुभएको छ के नवदम्पति जोडी साँच्चै सँगै बस्न नहुने हो भनेर प्रश्न गर्नुभएको छ। अब यस विषयमा मैले के भन्छु भने नवदम्पति जोडी घरमा सँगै बस्नै हुँदैन भनेर कुनै पनि शास्त्रले प्रमाणित गरेको छैन, कुनै पनि शास्त्रमा बस्नै हुँदैन भनेर भनेको छैन। शास्त्रले के भनेको छ भन्दा कुनै पनि नयाँ कार्य सुरु गर्न हुँदैन भनेर भनेको छ। जस्तो दम्पति जोडी सँगै बस्नै हुँदैन, छुट्टै पर्छ भनेर चाहिँ शास्त्रले भनेको छैन। बस शास्त्रले यति भनेको छ कि यो अधिक मासमा नयाँ कार्यहरू सुरु गर्न हुँदैन भनेर भनेको। जस्तो कि यदि दम्पति जोडी सँगै घरमै बस्नुभयो भने पनि के गर्न सकिन्छ भने नवदम्पतिले भगवान लक्ष्मीनारायणको पूजा आराधना गर्ने, भगवान राधाकृष्णचन्द्र भगवानको पूजा आराधना गर्ने, भगवान सीताराम चन्द्र भगवानको आराधना गर्ने, जप तप ध्यान गर्ने, टोटल ब्रह्मचर्य पालन गरेर जप तप ध्यान नाम जप भगवानको आराधना गर्ने। यसरी नवदम्पतिले भगवानको यदि आराधना गर्नुभयो भने तपाईँको आगामी दिनहरू अझै सरल, सहज, आध्यात्मिकमय बन्दै जान्छ। तपाईहरूलाई धेरै राम्रो पनि हुन्छ। नवदम्पति जोडी सँगै बस्नु हुँदैन भनेर किन भनेको भने यो अधिक मासको बेलामा यदि पति पत्नी बीच शारीरिक सम्बन्ध भएर गर्भाधान भयो भने त्यो गर्भाधानबाट जन्मिने बच्चाहरू लङ्गडो हुने, अपाङ्ग हुने, शरीरमा कुनै न कुनै क्षति हुने, यी यस्ता अप्रिय चिजहरू हुन सक्छन्। त्यसै कारणले गर्दा नवदम्पति जोडीहरू मलमासको बेलामा, अधिक मासको बेलामा छुट्टै बस्नुपर्छ, सँगै बस्नु हुँदैन भनेर भनेको। यदि नवदम्पति जोडी ब्रह्मचर्य पूर्ण पालन गरेर भगवानको आराधना गरेर भगवानको अझै सामिप्यमा पुग्न सक्नुहुन्छ भने त्योभन्दा ठुलो अद्भुत फेरि केही पनि छैन। त्यसै कारणले गर्दा छुट्टिनै पर्छ भन्ने बाध्यात्मक चाहिँ छैन। तर यदि सँगै बस्नुहुन्छ भने पनि ब्रह्मचर्य टोटल पूर्ण पालना गरेर भगवानको आराधना गर्नु पर्यो। अनि कतिपयले सोध्नु भएको छ, यो अधिक मासको बेलामा तीर्थव्रत जान हुन्छ कि हुन्न भन्नुभएको छ। यो अधिक मासको बेलामा तपाईँ मजाले तीर्थव्रत जानुहोस्, तर मनमा यो सोच राख्नुहोस् कि मलाई यो सांसारिक परिपञ्चबाट कुनै पनि मतलब छैन, मलाई यो सांसारिक परिपञ्चमा भगवानबाट पाउने कुनै पनि त्यस्तो लाभ चाहिँदैन, बस म भगवानलाई प्रसन्न बनाउन जाने हो भनेर तपाईँको मनमा सोचेर तपाईँ यदि तीर्थ जानुहुन्छ भने मजाले जानुहोस्, तीर्थ गएर स्नान गर्नुहोस्, भगवानको आराधना गर्नुहोस्, भगवानको नाम जप्नुहोस् र भगवानलाई प्रसन्न बनाउनुहोस्। तर तपाईँको मनमा यो ख्याल आउनु भएन कि भगवानले मेरो मनोकांक्षा पूर्ण गरिदिनुहुन्थ्यो भन्ने कुरो तपाईँमा कुनै इच्छा, आकांक्षा, मनोकांक्षा हुनु भएन। इच्छा, आकांक्षा, मनोकांक्षा रहित यदि तपाईँले भगवानलाई आराधना गर्नुहुन्छ भने भगवानको अझै नजिक अति प्रिय पात्र बन्नुहुन्छ। अहिले यो अधिक मास आयो भनेर डराउनु भएको छ, डराउनु पर्दैन। फेरि पनि भन्दछु, यो अधिक मासमा तपाईँहरू भगवानको एकदम नजिक बन्ने मास हो। यो भगवानको नजिक बन्नको लागि एउटा अपर्च्युनिटी पनि हो। त्यस कारणले गर्दा तपाईँहरू जति सकिन्छ यो अधिक मासमा, मलमासमा, जति सकिन्छ यो अधिक मासमा, यो मलमासमा तपाईँहरू भगवानको एकदम आराधना गर्नुहोस्, जप तप ध्यान गर्नुहोस्, भजन गर्नुहोस्, सङ्कीर्तन गर्नुहोस्, भगवानको नजिक बन्नुहोस् र भगवानको अति प्रिय पात्र बन्नुहोस्। यसले तपाईँलाई आगामी दिनहरूमा धेरै मद्दत पुग्छ। र अघि नै भनिसकेको छु मैले, नवविवाह दम्पतिले कसरी भगवानको आराधना गर्ने भन्ने कुराहरू मैले बताइसकेँ। त्यो बताए अनुसार तपाईँले भगवानको जप तप आराधना, भागवत कथा, पुरुषोत्तम महात्म्य कथा, विष्णु सहस्रनाम पाठ यदि गरेर तपाईँहरू दम्पति नै अगाडि बढ्नुभयो भने आगामी दिनहरूमा तपाईँको जीवन सरल र सहज पनि हुन्छ। यो अधिक मासमा तपाईँले गरेको कार्यले भगवानसँग केही माग्नु पर्दैन। भगवान मङ्गल भवन हुनुहुन्छ, तपाईँको मङ्गल नै गर्नुहुन्छ बस। तर यो अधिक मासमा तपाईँले भगवानसँग केही पनि नमागिकन बस भगवानमा समर्पित भएर भगवानको आराधना गर्ने मासलाई नै अधिक मास भनिएको हो। हामीले यसरी बुझ्नु पर्दछ। अधिक मास आयो, मलमास आयो, ओहो अब शुभ कार्य गर्नु हुँदैन, पूजा पनि गर्नु हुँदैन भनेर यसरी आतङ्कित बन्नु भएन। तपाईँले घरमा गर्ने पूजा आराधना त नित्य गर्नु पर्यो, त्यो त नित्य गर्नुहोस्। अनि यस अधिक मासमा तपाईँले जे जति कार्यहरू गर्नुहुन्छ त्यो एकदम मनोकांक्षा रहित हुनु पर्यो। त्यसो गर्नुभयो भने भगवानको अझ बढी प्रिय पात्र बन्नुहुन्छ। अहिलेसम्म तपाईँहरूले जति पनि कार्य गर्दै आउनुभयो, जति पनि शुभ कार्य गर्नुभयो, हरेक पटक भगवानसँग माग्नु भएको छ। तपाईँहरूले कहिले भगवान तिम गएर भगवान हजुर सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर सोध्नु भएको छ? शुभ कार्य गर्यो, भगवानसित माग्यो, हे भगवान तपाईँले मलाई यो पूर्ण गरिदिनु भएन, भगवान तपाईँले मलाई यो पूर्ण गरिदिनु भएन, यावत चिजहरू अब यो पूर्ण गरिदिनु होला भगवानको लागि मैले भगवान हजुरको आराधना गरिरहेको छु, यावत चिजहरू भगवानलाई पनि घरिघरि दिक्क लाग्दो कति माग्छ हो भनेर तपाईँ आफूले पनि सोच्नुहोस् त एकचोटि। भगवानले तपाईँले जे दिनुभएको छ नि त्यो तपाईँले पाउने भन्दा बढी भगवानले तपाईँलाई दिनुभएको छ। कहिलेकाहीँ त भगवानलाई कुनै पनि मनोकांक्षा नराखिकन धन्यवाद भगवान भन्नुहोस् न, भगवान कति प्रसन्न हुनुहुन्छ होला। तपाईँले माग्दा भन्दा तपाईँले नमाग्दा भगवानले अत्यन्त धेरै दिनुहुन्छ र तपाईँले नमाग्दा पनि भगवानले अत्यन्त धेरै नै दिनुभएको छ। त्यसै कारणले गर्दा यो मलमास भनेको त अति राम्रो समय हो, अति अद्भुत मास हो यो मलमास। त्यसै कारणले गर्दा यो मलमासलाई अन्य तरिकाले नसोचौँ, बस यो तरिकाले सोचौँ कि भगवानसँग एकदम नजिक हुने महिना आउँदैछ र भगवानको अति प्रिय बन्ने मास आउँदैछ। त्यो मासको नाम हो अधिकमास, मलमास, पुरुषोत्तम मास। सबै स्वस्थ व्यस्त मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधेराधे।